युवा नेता तथा समाजसेवी केशवराज अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते।
अहिले पछिल्लो समय उसो त यो सरकार आइसकेपछि विभिन्न खालका जेनजीहरू उत्पन्न भइरहेको छ। अहिले धर्मको नाममा भइरहेको विकृतिको अन्त्य गर्छु भनेर आएका वेदिका केसी जेनजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी सम्बोधन गर्छ, के लिन्छ यसलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीले देविकाजी केसीजीले राख्नुभएको विषयमा यो पार्टीले त यसलाई ध्यान दिँदैन, तर मेरो व्यक्तिगत ओपिनियन लिनुहुन्छ भने चाहिँ वास्तवमा उहाँले सही कुराहरू उजागर गर्नुभएको छ। यो देशमा कमाइ खानी गर्नको लागि, सोझा साझा जनतालाई ठग्नको लागि होइन अनेक खालका हत्कण्डा अपनाउने, देवीको नाममा अपनाउने, झाँक्रीको नाममा अपनाउने, वन झाँक्रीको नाममा अपनाउने, बुझ्नु भने ज्योतिषको नाममा, यसले विकृति समाजमा फैलाएको छ। अनावश्यक उनीहरूलाई एउटा घरमा बसेर तपाईँले देख्नु भएको छ नि, देवी प्रत्येक टोलमा 3 जना 4 जना छन् अहिले। हेर्नुहोस् यहाँ कति सजिलो छ भन्नुहोस् त। थोरै चाहिँ पूजाका सामग्री राख्यो, महादेवका फोटोहरू राख्यो, हो कालीमा वीरमा भन्ने के के राख्यो, अनि यसलाई देवी मलाई आउँछ भन्ने यसले चिजले सकारात्मक सही ढङ्गले दिशातिर देशलाई लाँदैन। यो उहाँले उठाएको विषयमा सही छ। झाँक्री हुन्थ्यो, हामीले पनि सुनेका हुन्, हामीले पनि बुझेका हुन्, तर त्यो झाँक्रीको नाममा, देवीको नाममा, बोक्सीको नाममा माता बनेर हिँड्ने, झाँक्री बनेर हिँड्ने, अनावश्यक राज्यलाई चाहिँ भनौँ मान्छेलाई किन समस्या परिसकेपछि बुझ्नु नि कि त्यही माता कहाँ हेर्छन् कि अन्त्यत्वगत तनाव बिसाउनको लागि। तसर्थ त्यो भएको हुनाले हामीले के भन्छौँ भने यस्ता विषयहरूमा चाहिँ साँच्चीकै भन्यो भने सरकारले पनि नियमन गर्नुपर्छ, किनभने यो त गैर कानुनी ढङ्गले कमाएको पैसाहरू हो नि, होइन भन्नु तपाईँको एउटा के भुजेल भन्ने हुन्थ्यो नि, के अरे प्रकाश भुजेल, हेर्नुहोस् त भटाइ हो नि होइन। त्यो म हड्डी चाहिँ के अरे चाहिँ हावाले मन्त्र बनाएर हड्डी घुमाउँछु भन्ने, कालो धागो खुट्टा बाने खुट्टा घुमाउने, तलबाट यता र उता गरेर बुझ्दैन यार मान्छेले। यस्ता खालको ढुङ्गीहरूलाई चाहिँ उहाँले सही गर्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले नै यसलाई चाहिँ कस्तो त के हेरेको छ भन्ने विषयमा चाहिँ केही छैन। समाजले अब शुद्धिकरण गरेर लानुपर्छ, विकृतिहरू अन्त्य गर्नुपर्छ, यसमा चाहिँ हामी पोजिटिभ छौँ।
अलिकति विगतमा जाउँ। उसो त तपाईँकै पार्टी सभापति रवि लामिछानेले कार्यक्रम चलाउने बेला एउटा घरमा भूत रहेछ भन्ने कुरा प्रमाणित गर्ने भनेर दौडधुप गरेर त लागेको हो नि।
लागेको हो।
अब त्यति बेलाको रवि लामिछाने ठिक कि अहिलेको वेदिका ठिक?
यस्तो छ, तत्कालीन अवस्थामा न्युज बनाउनको निमित्त फलान ठाउँमा भूत छ अरे भन्ने खिच्नको लागि एउटा पत्रकार भएपछि तपाईँहरू पनि पुग्नुहुन्छ त्यहाँनिर होइन। अजिङ्गर आयो अरे, सर्प आयो अरे, ठुला बाघ रहेछ अरे, लफडा पऱ्यो अरे भने जो पनि पुग्छ। त्यही माताहतमा चाहिँ तपाईँ रवि लामिछाने उहाँ पुग्नु भएको हो। त्यो त देवी नै हुन्छ, देउतै हुन्छ त्यो भनेर गएको होइन। र अहिले देविकाजीले जो समाजमा उठाएको विकृतिको यो विषयमा म असाध्यै उहाँसँग समर्थन छु। उहाँहरू ढुङ्गीहरू नै हुन्, उहाँहरू अवसरवादी नै हुन्। यिनलाई त राज्यले समात्नै पर्छ झाँक्री विधाको विषयमा होइन। यिनीहरूले त अन्याय अत्याचारै गरेका छन् हेर्नुहोस् यहाँ होइन। एउटा ढ्याङ्ग्रो किन्यो, त्यहाँबाट चाहिँ विकृति फैलायो, यसलाई यो चिजले समाजलाई सही ठाउँमा पुर्याउँदैन यो भन्न चाहिँ मैले चाहिँ त्यो भन्छु। तर देविकाजीले जो उठाइराख्नु भएको छ, उहाँले शालीन ढङ्गले चाहिँ उठाइराख्नु भएको छ, समाजलाई साँच्चीकै एउटा चाहिँ स्थितिमा धार्मिक रूपमा चाहिँ त्यसलाई अन्त्य गर्नुपर्छ भनेर लाग्नु भएको छ, त्यसमा चाहिँ मेरो व्यक्तिगत रूपमा समर्थन छ।
अब वेदिकाले कसैले दुई पैसा फुकेर छोएर हेरेर खाइरहेको छ र उनको घर जीविकोपार्जन चलिरहेको छ भने विरोध गर्नुपर्ने, हस्तक्षेप गर्नुपर्ने आवश्यकता किन?
यो सुन्नुहोस् न,
कसैले धामी झाँक्रीले आइज आइज भनेर तानेको छ कसै बिरामीलाई?
सुन्नु न, हामीले यो देशलाई समुन्नत बनाउन खोजेका छौँ। जति पनि अन्धकारमा भएको चिजहरूलाई उजागर गरेर उज्यालोतर्फ लान खोजिरहेका छौँ। हिजोका विसङ्गतिहरूलाई अन्त्य गर्न खोजेका छौँ, समाजलाई नयाँ रूपान्तर गर्न खोजेका छौँ। तसर्थ यस्ता खालको जो चाहिँ विकृति हो, एउटा डिप्रेसन गयो काम्ने अनि देवी माता बन्ने, मलाई फुफा आयो देवी चढ्यो भन्ने, यो सबै डिप्रेसनका शिकारीहरू हुन्।
होइन, गम्भीर आरोप चाहिँ नलगाउनु।
होइन न, त्यो मैले किनभने सुन्नुहोस् न,
जो माता झाँक्री पिता हुनुहुन्छ, जो कामदै हुनुहुन्छ, उहाँहरू सबै डिप्रेसनको रोगी हो।
मैले तपाईँलाई एउटा कुरा हेक्कर होस्, मेरै फ्यामिलीमा पनि कोही मान्छेहरू त्यस्ता थिए जो मान्छेहरू त तपाईँ त्यो गरिसकेपछि हामीले डिप्रेसनको औषधि खाँदैछ ठिक हुन्छ, तर कतिपय मान्छेले किन पेसा बनाए। हिजो के अरे चाहिँ हाम्रो राधिका के भन्ने एउटा गायिकार हुन्थ्यो है, उहाँ हुनुहुन्थ्यो नि गायिका,
राधिका त गायिका बबिता बानिया,
होइन बबिता बानिया हो, उहाँ जेरी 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 उपनाम, उहाँ के हो भन्नु, एउटा गायिकार होइन, आज माता बन्नुभएको छ, प्रवचन गरिराख्नु भएको छ।
जेरी उपनाम। माता होइन, कसैको प्रवचन गरेर भगवानको कथा पढ्नु गलत हो त?
सुन्नु न, भगवान्को कथा पढ्नु गलत होइन, कथा पढ्ने पनि विधि त हुन्छ नि त।
होइन, लय हाल्नुहुन्छ, शब्द उच्चारण राम्रो छ, मान्छेलाई मोहित गराउन सक्नु नै कला हो नि।
त्यति मात्रले यो चिज नै तपाईँको त्यो विद्याबारी पढ्न पर्यो क्या, बुझ्नु भने विद्याबारी पढेर लागु गर्यो भने त्यो राम्रो हुन्छ। यस्ता संस्कृतिहरू कुसंस्कृति हो नि, हिजो ब्राह्मणले गर्ने कुरा हो नि यी चिजहरू भनेको। आज चाहिँ तपाईँको जसले पनि गरिदिने हेर्नुहोस् यहाँ, कस्तो नै हामीले साँच्चीकै सही ढङ्गले राज्यलाई यो चाहिँ संस्कारलाई लगेको छैन भन्ने कुरा बुझ्नुपर्छ।
ए, संस्कृत पढेर आचार्य प्राप्त गर्नु पर्यो, तसर्थ यो प्रवचन गर्न पाइयो।
आचार्य भएपछि अनि त्यसपछि उनीहरूले पर्व हो पाइयो पाइनँ नत्र भने त्यत्रो जो ब्राह्मणजीहरू हुनुहुन्छ उहाँहरूले त्यत्रो विद्यावारी गर्नुभएको छ, संस्कृत पिएचडी गर्नुभएको छ, उहाँहरूले के गर्नु त?
एउटा गायककार लय मिलाउन सक्छ, हाल्न सक्छ भनेर ऊ चाहिँ तपाईँ त्यता जाने, कोही मान्छेहरू मलाई चाहिँ होइन एउटा ऊ भयो भनेर माता बनिदिने, कोही मान्छे झाँक्री बनिदिने, ढाक्री ठोक्न जाने भरमा, यस्ता चिजहरूले सही ठाउँमा राज्यलाई पुर्याउँदैन। यो विकृति हो, यसको अन्त्य गर्नुपर्छ।
त्यसो भए माता पिता धामी झाँक्री प्रवचन गर्ने सबै बाहुन हुनुपर्छ भन्दै गर्दा हामी पितृ
तपाईँको प्रश्नै गलत भयो।
21औं शताब्दीमा आएर पनि हामी ढुङ्गे युगमै जाँदैछौँ।
सबै ब्राह्मण हुनुपर्छ भनेको छैन मैले। होइन, हामीले के भन्छ भने हिजोको परम्परा हो। जस्तो लामाहरूको विषयमा भन्छ भने उहाँहरू लामाहरू झाँक्री नै हुन्छन्, हेर्नुहोस्, उहाँहरूको विद्यापाठ पढेर आउनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, बुझ्नुभयो नि कि त्यो चिजलाई हामीले मान्ने हो कि होइन। अहिले चाहिँ जो पनि झाँक्री, जो पनि चाहिँ तपाईँको उ गर्ने हुँदा हुँदै प्रकाश भुजेल हेर्नुहोस् त, पहिला पहिला खलासी गरेर हिँड्थ्यो के सुने है, फेरि मलाई थाहा छैन होइन, म धेरै उहाँहरूको सुन्नु न, मेरो त के कोट्याउनुहोस्, मेरो पनि केही छैन, तर त्यो चिजले गर्दा आज पेट पालेको छ, करोडको गाडी चढ्ने भएको छ, ऊ कति जनतालाई ठगेको छ भने के चाहिँ प्रमाणित ल सक्छ त उसले?
होइन, विगत कोल्ट्यायो भने त आफूले पनि त
त्यसो भए ल प्रकाश भुजेल तपाईँले लिएर आउनुहोस्, केशव अधिकारीको सामु मलाई फुकेर मारिदियोस् ल, सक्छ? हिम्मत छ उसको? त्यो त गर्न सक्नु पऱ्यो नि त, झाँक्रीले परेन मारिदियोस् ल, सक्छ?
बाण हानेर मारिदियोस्।
ल म मर्न तयार छु। यस्तो चिजमा जनतालाई चाहिँ, जनता के भने सोझा साझा छन्, कहीँ न कहीँ केही रोग लाग्यो भने डक्टरले विश्व बनाएन भने एउटा आस्थाको रूपमा त्यहाँ जान्छ, यिनले प्रचार गरेका छन्, टिकटकमा हालेका छन्, यसो गर्यो रे उसो गर्यो रे भनेको जनतालाई भ्रमित बनाएर अकुत धन सम्पत्ति लुटेका छन्। यो गलत चिज हो, राज्यले यसलाई नियमन चाहिँ गर्नुपर्ने हो। जेविकाजीले जो गर्नु भएको छ त्यसमा मेरो समर्थन छ।
तर अहिले माता झाँक्रीले हेर्नुहोस्, अब हाम्रो अहिले हामी अझै पनि हिन्दू धर्मलाई विश्वास गर्छौँ, तसर्थ के छ भने गाउँ समाजमा कसैलाई टाउको दुख्यो, कसैलाई वाकवाकी लाग्यो, कसैलाई सामान्य ज्वरो आयो भने त फुकेर ठिक भएको अवस्था पनि त छ नि। उहाँहरू यो भन्दै गर्दाखेरि उहाँहरू अन्यायमा पर्दैन? हिजोको दिनमा तपाईँको आमा बुवाले पनि त गाउँघरमा तपाईँलाई त धामी झाँक्रीमा त लानुभयो होला, भलै तपाईँले झाँक्री देख्नु भएन, त्यो दोस्रो पाटो हो, तर पनि हुने कुरा त छ नि।
यस्तो हुन्छ, हामीले चाहिँ के चाहिँ साइकोलोजी भुल्न चाहिँ हुन्न भने मान्छेको टाउको दुख्छ, टाउको के दुख्छ? पानी कम भएर दुख्छ, निन्द्रा नपुगेर दुख्छ, अर्थात् भित्र इन्द्रियहरू नसाहरू जाम भएर दुख्छ, अर्थात् what ever जे पनि भएर दुख्न सक्छ। तर झाँक्री कहाँ गइसकेपछि के गर्छ उसले? टाउको दुई हातले समात्छ, यसरी खरानी लिएर फुफु गर्छ, हल्लाउँछ, उसलाई एकछिन रिलिफ भएको हुन्छ, अलिकति उता सर्नुहोस् भन्छ, थोरै पानी खाइदिनुहोस् भन्छ, अनि त्यो पानीले गर्दा अलिकति उसलाई टाउको हल्लाइदिएको मसाज गरेकोले गर्दा उसको केही रिलिफ हुन्छ। हेर्नुहोस्, यो धार्मिक कुरामा नि होइन क्या, यो चाहिँ कस्तो हो त भन्दाखेरि वैज्ञानिक कुरा हो। जस्तो मान्छे मर्ने बेला तुलसीमा सार्छ भने जस्तै हो कि, किनभने त्यहाँ अक्सिजन प्राप्त हुन्छ, वैज्ञानिक पनि छ त्यहाँनिर।
ओहो।
मर्न आँट्यो भनेर पवित्र हुन्छ भनेर मात्रै लगेको होइन, तर कोही त बाँच्दैन, कोही त बाँचेर भित्र पनि लगाएर देखिया छ।
तर बाँच्दैन नि।
त्यस कारणले हामीले पुरानो चिजहरूमा कतिपय कुराहरू सत्यता पनि छन् होइन। जस्तो म तपाईँले भने अहिले कुचोले हिर्काउने गर्छन् नि, कुचोले हिर्काउने पनि त्यही हो कि नसाहरू जाम भएको नसाहरू ड्याम ड्याम हिर्काउँदाखेरि त्यो चाहिँ त्यसले जान पनि सक्छ होइन भनौँ। र फेरि पनि के छ भने हामीले बुझे अनुसारले झाँक्रीहरू हिजो हुन्थे रे, हुन्छन् होला, त्यसलाई हामीले केही पनि नदरादर नगरौँ। तर अहिले जति पनि अहिले काठमाडौँ भ्यालीमा होस्, देशभरि नै तपाईँको माताहरू जन्मिएका छन्, यसले साँच्चीकै एउटा सोझा साझा मान्छेहरू चाहिँ, मेरै आमा बुवा भन्नुहोस् न, एउटा माताले तपाईँलाई यसो गरेर उसो गरेर पाँचजनालाई सेयर गरेर भनिदिन्छ, अनि मेरो मम्मी बाबा पाँचजनालाई सेयर गर्छ, कहिले काहीँ म खाने आउँछ, मैले गाली गर्दा हैरान भइसकेँ। किन भनेर भने पाँचजनालाई सेयर गर भनेको छ आफ्नो परिवारमा भने चिन्नुहुन्न त्यो। यो त विकृति हो नि त होइन। टाइम छैन, केही छैन मान्छेले यस्तो चाहिँ समस्या समय टाइम नभएको बेलामा म त मम्मीले पठाएँ बुवाले पठायो भने यसो हेऱ्यो अनि फेरि फोन गर्छु, बुवा के पठाइछ यो भन्छु, पाँचजनालाई पठा भनेको छ, बुझ्नुभयो नि कि। अनि कहिलेकाहीँ त मम्मीले के गर्नुहुन्छ, मोबाइललाई ढोगिरहेको हुन्छ। जम्मै यो चिज विकृति हो कि होइन। त्यो उमेरले गर्दाखेरि पनि उहाँहरू त्यही हेर्नुहुन्छ, त्यसलाई नै लाइक गर्नुहुन्छ र त्यो नै उनीहरूको भ्युज बढ्छ, फेरि अर्को कमाइ खाने बाटो पनि भनिरहेको छ। भनेपछि सत्य चिजले मात्रै गर्नु पऱ्यो क्या यो देशमा। त्यहाँदेखि यो चिजहरू पनि हामीले धार्मिक रूपमा, झाँक्रीको रूपमा, माताको रूपमा आएको विकृतिहरू पनि हामीले चिर्नुपर्छ, बिस्तारै चिर्ने हो, त्यो राज्यले गर्ला।
उसो त उहाँको शब्द भन्ने हो भने ढोँगी भन्ने उहाँको शब्द छ। के त्यसो भए वेदिका केसीले नेपालमा अहिले हाम्रो समाजमा भइरहेको ढोँगी प्रथाको अन्त्य गर्ने जिम्मा वेदिका केसीको मात्रै हो?
एउटा कस्तो चाहिँ देखेँ भने मैले एउटा समयमा भइसकेपछि त्यो अत्याचारको उत्पात बढिसकेपछि कोही न कोही त्यसलाई नियमन गर्न उत्रित रहेछ, उहाँ उत्रिनु भएको छ, समर्थन धेरैले गर्छन्, धेरै बुद्धि मान्छेले उहाँलाई समर्थन गर्छन्। किनभने प्रकाश भुजेलको विषय कति आयो, चर्चा आएन, आयो आएन भन्नुहोस् न।
आयो आयो।
अब तपाईँको यसरी हिँडेर चाहिँ खुट्टा नदेखाए मान्छेलाई देख्ने रे, फुकेर चाहिँ तपाईँको हिँड्न नसक्ने मान्छे हिँड्ने बनायो रे, सबै नाटक उनीहरूको सेटिङमा गर्छन्। हेर्नुहोस्, यो त्यस्तो गर्ने भए हस्पिटल किन चाहिन्थ्यो भन्नुहोस् न। आज डक्टरहरू किन पढ्न पर्यो? त्यही विद्यावारी पढेर भयो भने औषधि खानु परेन, केही परेन। यो सबै चिजमा अन्धविश्वासको भरमा हामी लाग्न हुन्न।
यो विषयमा हामी चाहिँ अलिकति सचेतै रहनुपर्छ आम नागरिकलाई। म यो पनि भन्छु, जब उहाँले उठाएको विषयहरूमा मेरो व्यक्तिगत रूपमा चाहिँ समर्थन छ। राज्यले यसलाई नियमन चाहिँ गर्नै पर्छ क्या। झामी झाँक्रीको बिदा लिएर प्रमाणपत्र राज्यले दिन सक्छ भने दिनु पर्यो, अनि अनावश्यक रूपमा जनतालाई चिटिङ गरेर ठग्न पाउन्न। यो एक खाले अदृश्य जुवा हो, एउटा लुट हो त्यो।
अनि बिरामीलाई अर्थात् कसैलाई विश्वास लाग्छ भने आइज भनेर त कसैले बोलाएको अवस्था पनि त छैन नि।
सुन्नुहोस् न, मैले यहाँलाई के भन्नु भने मान्छेको साइकोलोजी हुन्छ क्या। तपाईँलाई फलान ठाउँमा जानु रे भने उसले औषधि नै खान्छ, खाइराखेको हुन्छ, औषधि जो ट्याक्क पुगिसकेपछि विषय भएको थिएन भने एउटा चाहिँ माता कहाँ गइदिन्छ, तपाईँको के भयो भन्नुहोस् त भनेर सोधिदिन्छ, यस्तो यस्तो भयो भन्छ। बिरामी भयो मान्छेले तपाईँलाई खानु मन लाग्दैन हो भनेर सोधिदिन्छ, लाग्छ त बिरामी भएलाई हो कि भन्नु? तपाईँलाई वाक लाग्ला, तपाईँलाई चक्कर लाग्ला हो, अरूले बोले पनि झिझर लाग्ला, त्यो हुन्छ हो तपाईँलाई, अँ हो भनिदिन्छ। किनभने अब हुने नै त्यही त हो नि, बिरामीलाई अर्काले बोले झिझर लाग्ने, वाक लाग्ने, अनि त्यसपछि ल तपाईँलाई चाहिँ यो भएको छ भनिदिन्छ, सकिएन। कुनै पनि झाँक्री, ल अहिले मलाई जाउँ, कुनै पनि झाँक्री बाठा मलाई लिएर जानुहोस्, म बिरामी भएँ, के भयो भने मेरो यहाँ ढाड दुखाएको छ अथवा मेरो खुट्टा दुखाएको छ अथवा पेट दुखाएको छ, हस्पिटल औषधि खाएँ हेर्नुहोस् भनेर चाहिँदो नचाहिँदो औषधि बोकेर लिएर जाउँ त, उसले के भन्छ, ए यो औषधि सबै फालिदिनु, सब तपाईँलाई एकभन्दा ठिक गरिदिन्छु भन्छ। र मलाई यसो फुकेर के के तितापातीको गोलीसोली बनाएर राखिदियो होला, के अरू बर्रोको गोलीहरू बनाएर राखिदिन्छ, क्वाप्प खानिदिन्छ। अनि एउटा बुटी चाहिँ हुन्छ नि, केही छैन त्यो बुटीमा, फेरि हेर्नुहोस् त्यो केही हुनेवाला छैन, त्यो डढाएको चाहिँ के कुखुराको प्वाखहरू त्यति जम्मा गऱ्यो, प्याक गऱ्यो, बुटी बाँध्नु ठिक छ भने कति पर्छ भने दुःख छ ल्याउनलाई, हुन त तपाईँलाई पनि गाह्रै छ, यो जङ्गलदेखि सारा चिज खोज्नुपर्छ, फेरि कहाँ कहाँ के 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 झाँक्रीहरू ल्याउनु पर्छ, यस्तो समस्या पर्छ, यो त गाह्रो छ, 5000 मात्रै दिनुहोस्, अरूलाई पनि 7000 हो भनिदिन्छ, अरूलाई किन 5000 मात्रै? यो अनावश्यक लुट हो, यो लुटतन्त्र अन्त्य गर्नुपर्छ। किन सोझा सादा मान्छे त जान्छ नि त्यहाँनिर त, अनि ऊ त्यहाँ फर्केर आउँछ, औषधि भेटेर आउँछ, म त फलाना ठाउँका विषय भयो नि, ल सक्यो।
ओहो।
बुझ्नुभयो नि? यस्तो विषयमा हामी पछाडि पर्नु हुँदैन। जो रियल झाँक्रीहरूलाई अपमान नहोस्, हामी उहाँहरूलाई अपमान गर्दैनौँ। मैले भने लामाहरूको झाँक्री हुन्छ, गुरु मगरको हुन्छ होइन, छेत्री बाहुनहरू पनि हुन्छ, उनीहरूले के भन्छ यो चाहिँ के विद्या भन्छ एउटा चाहिँ छ नि त्यो वेद पढेर चाहिँ उहाँहरू झाँक्रीको विषयमा चाहिँ उहाँहरूले अध्ययन गर्नुभएको हुन्छ। त्यो विषयमा हामी सम्मान गर्छौँ त्यो कुरो, किन परापूर्वकालका कुराहरू हुन्। तर अहिले आएका त्यो बिना अध्ययनका अनपढ झाँक्रीहरू जो चाहिँ माता आयो भन्ने कोही खलासी गर्नेहरू होइन, यी सबै कुराहरू चाहिँ यो निराधार छन्। यिनको विषयमा हामी लाग्दैनौँ, लाग्नु हुँदैन। जेविकाजीले जे गर्नुभएको छ मेरो चाहिँ समर्थन छ। उहाँ अहिले भाइरल पनि भइरहेको छ मिडियामा, मैले देख्छु। उहाँले गरेको चिजलाई अन्त्य गर्नुपर्छ, म च्यालेन्ज गर्छु भन्नुभएको थियो के अरे हिजो आज त्यस्तै त्यस्तै नै कुरो सुनेको छु। त्यसमा
आज बुधबार उहाँको अन्तिम च्यालेन्ज पनि छ वेदिका केसी र राधिका दासी बीच। अब यसो हो भने उहाँलाई ज्यानको जोखिम छ भनेर उहाँले भन्नुभएको छ, मलाई धम्की आएको छ, यसमा राज्य निर्मम भएर लाग्छ, अर्थात् उनको सुरक्षाको लागि राज्यले
यस्तो हो, यो सबै चिज चाहिँ तपाईँको व्यक्तिगत चिजमा अगाडि बढिराखेको चिज छ। यसले समाजलाई सही ठाउँमा चाहिँ पुर्याउँदैन। राज्यले चाहिँ बेलैमा त्यसलाई चाहिँ अनुगमन चाहिँ गर्नुपर्छ होइन। अनुगमन चाहिँ कस्तो खालको गर्ने त्यो राज्य नै जानोस्, मैले यही गर्नुहोस् भनेर मिडियामा भन्न मिलेन। त्यस कारणले त्यस्ता धम्कीहरू नआयो होला भन्न सकिन्न। प्रकाश भुजेलले अस्ति लाइभै फोन गरेर चाहिँ ल मलाई गरेर देखा भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। प्रकाश भुजेल आफैले बन्द गरिदिनु भएको थियो। सक्दैन क्या, यो चिजहरूमा तुक छैन क्या, बुझ्नु भने ल 50वटा झाँक्री ल्याउनुहोस्, कसैको पनि तुक छैन, त्यो चल्दै चल्दैन क्या। अन्डा फुटाएर अन्डाको भित्र भात हालेर कपाल हालेर फेरि त्यो अन्डाको खपटालाई राखेर अनि त्यहाँबाट बाहिरबाट कति 2 घन्टा लाग्यो एउटा अन्डा फुटाएर त्यो भात र कपाल हालिदिनुलाई। भोलिपल्ट आज राखै म कहाँ झुन्ड्याउनु पर्छ भन्यो, फुकेर राख्यो, तपाईँको कुन चाहिँ हो चिन्नुहोस् त भन्यो, अनि यो चाहिँ हो, यो प्लास्टिकमा थियो भन्छ, ल्या हेर्नुहोस् त तपाईँको रोग भने प्याट्ट फुटाइदियो होइन। यस्तो यतिसम्म गरेका छन् क्या। यो सबै अन्धविश्वास हो, यो विश्वास भएन।
तर केही कुराहरू त विश्वास गर्न आवश्यकता पनि त छ नि। त्यसो हो भने त्यो कुरालाई विश्वास नगर्ने हो र उहाँले उठाउनु भएको विषय सबैलाई साँच्चीकै 100% सही हो भन्ने हो भने फेरि अहिलेका कथा वाचन गर्नेहरूको के काम रह्यो? र हामीले हिन्दू धर्ममाथि जुन खालको विश्वास गर्छौँ नि त्यहाँ आधारहरू चाहिँ के देख्नुहुन्छ त?
हाम्रो यो सुन्नु न, सुन्नुहोस् न, सुन्नु न, यो चिज दुईटा फरक चिज हो, हेर्नुहोस्, एउटै होइन।
धर्म भनेको पनि त कानुन हो, कानुन भनेको विश्वास हो, त्यही होइन र एउटै कुरा ए धर्म र कानुन फरक हो।
सुन्नु न, कानुन धर्म भनेको के हो भने हाम्रो धर्म हिन्दू धर्मले के भन्छ त भन्दाखेरि हाम्रो वेद छ, पुराण छ होइन, हो कि भन्नु न, 18वटा पुराण छ के अरे, 18 पुराणमध्ये एउटा गरुड पुराण छ, एउटा कुन कुन पुराण छ नि छ हामीले भने होइन। मृत्यु हुँदाखेरि गरुड पुराण किन सुनाइन्छ त भन्दाखेरि त्यतिखेर जो मान्छेलाई मृतकको परिवारमा सकस परेको हुन्छ, यस्तो यस्तो भएर मान्छे मर्छ, यस कारणले हुन्छ, हामीले यसलाई चाहिँ देखेर दुःख मान्नु हुँदैन, उहाँ राम्रो ठाउँमा जानुहुन्छ, हामीले नरोदे यो भुल्याउनेको लागि त्यो पुराणहरू आउँछ। र तत्कालीन सत्ययुग थियो रे, हामीले बुझ्ने त्यही त हो नि।
हो।
सत्ययुगको पालामा चाहिँ सबै चिज ब्राह्मण र जस्तो हाम्रो चाहिँ तपाईँलाई बुझ्नु भएको छैन, छेत्री बाहुनहरूको चाहिँ तपाईँको गोत्रहरू हेर्नुहोस्, सबै ऋषिमुनिहरूको चाहिँ उसबाट गोत्र बनेको छ। त्यस कारणले यी चिजहरूलाई हामीले आत्मसात गर्दै लाने हो र यसमा पूर्णता ल्याउनु। हामीले त्यही अध्ययन, त्यही किताबलाई पढेर अध्ययन गरेर प्रवचन गर्नु, ज्ञान दिनु कुरा नराम्रो होइन, राम्रो हो।
तर ज्ञान दिनेको नाममा उसले ज्ञान पो दिएको छ त, धन त लिएको छैन नि त। बुझ्नुभयो नि कि? यहाँ त के छ, म त बिरामी विश्व बनाउँछु, म त यस्तो झाँक्री, म त यस्तो माता, म काली माता, म चाहिँ के अरे पाथिभरा माता, म त मनोकामना माता, म त गुहेश्वरी माता, म त भैरवी माता, यो दुनियाँ माताहरू जम्मै खाता मात्र माता होइन।
होइन, तर कसैलाई त जन्मजातै पनि त भगवान्ले आशीर्वाद दिएको हुनसक्छ।
यस्तो हुन्छ तपाईँको सब।
हामीले देखेका छौँ त कसैको धामी झाँक्री माताहरू छुँदैमा हेर्दैमा उहाँहरूको गुरु पनि हुनुहुन्न, जुन अहिले तपाईँले त आरोप लगाउनु भयो केही व्यक्तिहरूलाई त डिप्रेसनको रोगी हो, तर डिप्रेसन नभइकन कामेकाहरू पनि त छन्।
तपाईँलाई एउटा कुरा के मैले भन्छु भने, मैले तपस्या गरेर, मैले मेरो तन मन ध्यानै भगवान्प्रति मैले तल्लीन रहेर मैले तपस्या गरेँ भने भगवान्को स्वरूप मैले, किनभने म तपस्या कसरी गर्छु, मलाई मेरो भगवान् छ, मेरो आस्थाले भन्ने हो त्यो कुरा, मनको कुराले भन्ने हो, भगवान् छ, मैले यिनलाई चाहिँ तपस्या गर्नुपर्छ हो, मलाई चाहिँ म एक छाकभन्दा खान्न भनेर तपाईँले तपस्या गर्नु भने त्यो अटोमेटिक मैले खानुहुन्न भनेपछि तपाईँको माइन्डसेट हुन्छ नि, त्यो माइन्डसेटै त्यो ढङ्गले गएको हुनाले तपाईँलाई के हुन्छ, म भगवान् भएँ अब भन्ने बन्दै बन्दै जान्छ। बुझ्नुभयो नि? त्यो बिस्तारै एकैचोटि जाने चिज होइन। तपाईँलाई यहाँ चाहिँ अहिले भन्न त मैले त्यो कुरा गर्दिनँ मैले तपाईँले, किनभने यो मिडियामा त्यो गर्न म जतिको मान्छेले राम्रो होइन। तैपनि त्यो माइन्डसेट भइसकेपछि सुन्नु न, त्यो माइन्डसेट भइसकेपछि के हुन्छ त भन्दाखेरि उनीहरूले अनि त्यो माइन्डसेटलाई चाहिँ ठ्याक्क चाहिँ एउटा धार्मिक रूपमा ढालेर, झाँक्रीको रूपमा ढालेर होइन, एउटा चाहिँ भनौँ न मान्छेको परिवर्तन गराइदिने र आफूले तपस्या गरेर पाएका चिजहरूलाई उ गराएर चाहिँ आफू अगाडि बढ्ने खालको चाहिँ मान्छेहरू देखिन्छ। तर वास्तवमै त्यो चिजमा कुनै पनि सत्यता छैन। हामी जतिको मान्छेले अहिले वैज्ञानिक युगमा, आइटीको युगमा, एआईको युगमा त्यसलाई नै चाहिँ हुन्छ रे भनेर चाहिँ जान चाहिँ हाम्रो राम्रो होइन।
अब भोलिको दिनमा यदि धामी झाँक्री माताहरूले आफ्नो शक्ति प्रदर्शन गरेर साँच्चीकै प्रमाणित गर्यो भने के हुन्छ? यति बेलाको यो शब्दहरूले कुनै तुच्छ कसै
तपाईँलाई थाहा छ एउटा कुरा मैले भन्नु, सबै झाँक्रीहरू, सबै लामाहरू, सबै गुरुहरू जो चाहिँ ढुङ्गेहरू सबै मिलेर सुन्नुहोस् है सुन्नुहोस्, यो राज्य नै उनीहरूले कब्जा गरिदिएको हो नि त। त्यसो भए त बुझ्नुभयो नि कि फुकेरै विकास गरिदियोस्, फुकेरै धनी बनाइदियोस्, फुकेरै रोग निरोग बनाओस्, फुकेरै हड्डी चाहिँ तपाईँको चाहिँ जोर्नी बिना बनाइदियोस्, यो चिज हुँदैन। यस्तो चिजमा हामी लाग्नुहुन्न। अहिले कहाँ समाज कहाँ पुगिसकेको छ, के गरिसकेको छ।
शक्ति चाहिँ हुन्छ कि हुँदैन?
शक्ति तपाईँको भने तपाईँको ब्रह्मले के देख्छ त्यही हो मैले भन्दैछु नि। तपाईँको धर्ममा के हुन्छ त्यही भन्दैछु नि मैले। धर्म भनेको के हो होइन, तपाईँलाई थाहा छैन? धर्म भनेको के हो भने खुर्सानीको धर्म पिरो हो, बुझ्नुभयो नि कि?
हो।
नुनको धर्म नुनिलो हो। हो,
त्यसो भए चोरको धर्म पनि त चोर्नु हो नि।
चोरको धर्म भनेर चोरको धर्म हुँदैन नि। उसको के धर्म हुन्छ भने उसको भोगको धर्म हुन्छ कि, उसको विलासिताको धर्म हुन्छ कि, त्यसले गर्दा उसलाई चोर बनाउँछ क्या।
ए चोर्नेहरू सबै विलासिता
ऊ आफै ऊ विलासिता हुन्छ अथवा उनीहरूको चाहिँ एउटा आवश्यकता पूर्ति गर्न नसकेका कारण हुन्छ। चोरहरू धेरै थरीको हुन्छ क्या। जस्तो तपाईँलाई के हुन्छ भने भोक लागेको बेला चाउचाउ चोर दिन्छ, त्यसलाई हामीले कुन चोर भन्ने त भन्नुहोस् त? यसले चोरेर खायो भनेर पिट्ने कि धर्म उसको पेटको लागि निभाएको हो के, उसको भोकको लागि, उसको जिब्रोको लागि, सही हो।
होइन, धर्म हो नि, उनले आफ्नो धर्म निभाए।
त्यसैले हामीले त्यो धर्मलाई हामीले त्यसरी लिनुपर्छ।
होइन, खोर्सानीको धर्म पिरोलाई स्वीकार्न सक्ने, तर चोरले आफ्नो एउटा धर्म निभाउँदाखेरि चाहिँ फेरि त्यसलाई स्वीकार्न नसक्ने हामी।
चोरको धर्म भनेको उसको आवश्यकता अनुसारको, निड अनुसारको हुन्छ, चोरको धर्म हुँदैन। जस्तो मैले खानै नपाएकोलाई चोर्दाखेरि उसलाई हामीले सम्मानै गर्नुपर्छ कि यसले खान नपाएर चोरेर रहेछ, बरु अलि खाऊ बाबु, पह पह चाउचाउ नलैजाऊ, बरु उ त्यो मोमो खाऊ भनेर दिन सक्नुपर्छ क्या।
हो।
उसको भोकलाई त हामीले मार्न भएन नि। जो मान्छेले तपाईँलाई ठगेर आफू विलासिता काम गर्छ नि, त्यो चाहिँ ठगी, त्यो चाहिँ चोर, अर्कै चोर हो फेरि हेर्नुहोस् यहाँ। त्यस कारणले गर्दाखेरि त्यो आफ्नै नर्म्स हुन्छ, चोर्नेको पनि तरिका हुन्छ, ऊ हुन्छ, ठग्नेको पनि तरिका हुन्छ। यो त तपाईँको त एक खालको त लुटेकै हो नि त यो त धर्मको नाममा। ल भनिदिउँ नि त, प्रकाश भुजेल आज यति भाइरल भएको छ, यति टिकटकमा मान्छेले फलाएको छ, ल गरिदियो नि त हामीलाई। त्यसमा उसले चाहिँ
होइन, कसै त उहाँले छोएर पुगेर हेरेर त निको भएको अवस्था पनि त छ नि।
केही हुँदैन, केही हुँदैन। तपाईँसँग च्यालेन्ज गरेर भनिदिन्छु, हामी जस्तो मान्छेले 10 वर्ष दारी सारी पारेर कपाल सपाल फुलाएर ल म अब चाहिँ यस्तो बाबा हो नि त, म त यति वर्ष तपस्या गरेको छु, यहाँ लाइन लाग्छ नि हेर्छु मान्छेहरू, हामी त्यही गरेर ठगेर खाएर बस्छौँ, त्यस्तो हुँदैन।
भनेपछि यो सबै अन्धविश्वास।
सबै अन्धविश्वास हो।
अन्धविश्वासको अन्त्य कहिले हुन्छ त्यसो भए?
मान्छेको अन्धविश्वासको अन्त्य भन्ने कुरा के हुन्छ भन्नाले यो अलिकति अकल्पनीय क्वेसन हो तपाईँको यो। किन भन्नुहोस्, मान्छेलाई जब समस्या पर्छ त्यतिखेर के हुन्छ भने धामी झाँक्री सम्झिन्छ क्या, माता पनि सम्झिन्छ, किनभने त्यो उसको अन्त विकल्पै छैन क्या, डाक्टरको विकल्पै नभएपछि उसले माता कहाँ गएर भन्छ होइन भन्नुहोस्। त्यस कारणले यसको अन्त्य हुनलाई चाहिँ अलिकति साम्यवादै आउनुपर्छ। यो साम्यवाद सम्भव छैन हेर्नुहोस् यो होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले कहिले अन्त्य हुन्छ भन्न सकिन्न। यो त्यस्तो चिजहरूलाई हामीले चाहिँ कति कुराहरू हेर्ने सुन्ने वास्ता नगर्ने सक्यो।
घर परिवारमा पनि त्यही भन्ने, अरू के भने टोल छिमेकमा पनि यस्तो साथी त्यो त्यसमा पछि नलाग्नु चाहिँ भन्ने। देख्नु भएको छ तपाईँलाई कति चाहिँ तपाईँको फुकफाक गर्ने, कति तपाईँको चाहिँ ओहो हात हेरिदिन्छु भनेर लुटेर गएको छैन, कति मारेको छैन। यो चिज अहिले पनि हामी कतिपयले अफिस आएर बस्न नसकिनेले घर घरमा गएर सुन लुटेर जाने, बेहोस बनाएर लाने, यो देखेकै छौँ हामीले। अलिकति त्यो बोल्न सक्ने, प्रवचन दिन सक्ने, दुई चारजनालाई कन्भिन्स गर्न सक्ने र 50जना मान्छे कमाउनलाई केही गाह्रो छ अहिले? तपाईँलाई म महिनाको 10,000 दिन्छु, 15,000 दिन्छु, 15,000 दिन्छु, मलाई चाहिँ एक महिना तपाईँ चाहिँ मेरो पछाडि आइदिनु न, तपाईँको भन्नु सबै के गर्न आइदिनुहोस् भन्दाखेरि 50,000 दिउँला क्या तपाईँलाई एक महिना। के गरेर आइदिनु भने फलानु चाहिँ धेरै राम्रो नि हामीले गऱ्यो भने तपाईँले 50 ठाउँमा पुगेर हिँड्यो भने के हुन्छ, मान्छेलाई विश्वास लागेर त्यहाँ जान्छ नि त। उहाँहरूको कामै यही
अब उमेरको हिसाबले त वेदिका केसी तपाईँको एउटा भतिजिनी सरहको हुनुहुन्छ, छोरी समानको मान्छे हुनुहुन्छ।
हो। भतिजी छोरी समानको मान्छे हो।
अब आफ्नो भतिजिनीलाई यति बेला के सन्देश दिनुहुन्छ त?
यस्तो छ यो विषयमा
उहाँ त उग्र बन्नुभयो भन्ने आरोप छ क्या अहिले।
उग्र त्यति आवश्यक छैन। जायज कुरामा राज्यसँगको साथ लिएर काम गर्नुपर्छ,
एक्लै लडेर सम्भव छैन।
एक्लै लडेर, किनभने यो त यो सम्भव त होला, तैपनि के छ भने सम्भव त एक्लै लडे नि एक दिन न एक दिन त न्याय पाउला नै। तर चाहिँ जो उहाँले भनिराख्नु भएको विषयमा मेरो समर्थन छ, त्यसमा राज्यले ध्यान दिनुपर्छ भन्ने कुरा नै हो। मैले अहिले पनि भने नि, अब दर्ता छैन, केही छैन, पैसा अनावश्यक रूपमा ल्याएको छ, त्यो पैसाको आय स्रोत कसरी पुष्टि गर्छ? आज एउटा कम्पनीमा काम गरेको मान्छेले आएको उसको कम्पनीको दर्ता गरेको छ, ट्याक्स तिरेको छ, रिन्यू गरेको छ, वर्षेनी अडिट गराएको छ, त्यसले चाहिँ तपाईँको हैरानी खेप्नुपर्छ। फुफाकमा गरेर गरेर करोडौँ कमाउने मान्छेहरूको कसरी चाहिँ तपाईँको आम्दानीको ट्याक्सहरूले चाहिँ कम्पनी कहाँ ल्याउँछ भन्नुहोस् न।
यो वेदिकाको व्यक्तिगत लडाइँ कि समाजमा भएको विकृतिसँगको उहाँको सिङ्गल गोरु जुधाइ हो यो?
एउटा त उहाँको मैले के देखेँ भने उहाँ पनि अलिकति धार्मिक रूपमा चाहिँ अलिकति सचेत नारी नै हुनुहुँदो रहेछ अलिकति पहिलादेखि नै, त्यो पनि मैले उहाँको सबै चिज हेर्दाखेरि बुझेँ। दोस्रो कुरा चाहिँ के छ भने यो चाहिँ समाजको व्यथितिको विरुद्ध हामी लड्न पर्छ, हामी नलडे को लड्ने भन्ने विषयमा चाहिँ उहाँ चाहिँ असाध्यै बढी चाहिँ अराजक भइसकेपछि भनौँ न यसको विषय चाहिँ उहाँ अगाडि बढ्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
अब उहाँले यही अभियान लिएकै कारण जागिर खुस्कियो समेत भन्ने समाचारहरू आयो, तर त्यसको स्पष्टीकरण दिँदै उहाँले भन्नुभयो जागिर खुस्किएको होइन, त्यो संस्थाको संस्थापक अध्यक्ष नै मै थिएँ, मैले त्यो चाहिँ हस्तान्तरण गरेर अरूलाई दिएको, तर मिडियामा चाहिँ यसरी प्रचार भयो मेरो गलत भन्दै हुनुहुन्छ।
यो त अब मिडियामा त कहाँ के बोल्छ भन्ने कुरा थाहा भएन। जागिरको सम्बन्धमा मैले जागिर छोडेँ भन्ने कुरा चाहिँ उहाँको छ। उहाँको अब धेरै कुराहरू मैले देखिराखेको छु, सुनिराखेको छु। अनि यस्तो विषयमा हामीले समाजमा भएको विकृति विषयमा सबै नागरिकले सोच्न र बुझ्न जरुरत छ, किनभने समाजमा विकृतिले गर्दाखेरि अन्धविश्वासमा जान्छ होइन। भनौँ न आज चाहिँ अन्धविश्वासको कारणले कङ्गो हैटीहरूमा तपाईँको युद्ध भइराखेको छ, हामीले बुझेका छौँ। यो चिजलाई राज्यले चिर्नुपर्छ र समाजले परिवर्तनको खोज गर्नुपर्छ।
होइन, वेदिका केसी यति बेला लङ्का जलाउने हनुमानै मै हुँ भनेर लाग्नु भएको छ नि त, त्यो प्रविधि ठिक भएन होला नि त।
लङ्का जलाउने हनुमान भएर लाग्नु भएको छैन उहाँ। मात्र के भन्नुभएको छ भने यो समाजका ढुङ्गीहरूलाई, ढुङ्गी माताहरू, ढुङ्गी झाँक्रीहरूलाई चाहिँ तलाउनुपर्छ, विकृतिको अन्त्य गर्नुपर्छ, त्यसरी लाग्नु भएको हो। उहाँले सब अब जिम्मा त
होइन, जिम्मै लिनुभयो क्या उहाँले त। अहिले माता जागिरी सबैको पर्दाफास गर्छु, अझ यति बेला त उहाँ त व्यक्तिगत तवरमा जानुभएको छ, म विशेष गरी यति बेला राधिका दासीको सबै भण्डाफोर गर्छु भन्नुहुन्छ। होइन, राधिका दासीसँग के दुश्मनी थियो उहाँको?
अब उहाँको दुश्मनी त म बुझ्दिनँ, तैपनि राधिका दासीजीले जो चाहिँ दिनभरिको प्रवचनको विषयको होला त्यो होइन, त्यो विषयमा उहाँ एउटा चाहिँ आफ्नो परिवारबाट छुटेर विक्षिप्त भएर होइन, उहाँले लिएको एउटा डिप्रेसनको शिकार पनि नभनौँ उहाँलाई, अथवा उहाँले चाहिँ एउटा कला पुर्याएर अलि चाहिँ प्रवचन राम्रो बोल्न सक्ने मान्छे, राम्रो हँसेली भइसकेपछि अलिकति मान्छे दुई चारजनाले पनि पत्याउने भइसकेपछि त्यो सुरुवात गरे र कुनै ब्राह्मणमा, कुनै टोल छिमेकमा, कुनै धार्मिक स्थलमा म यस्तो गर्छु है अब भनेर उनले आफ्नो बिस्तारै प्रचार गरेर लिएर गएर त्यहाँ पुर्याए, उनले आफूलाई आफूलाई स्थापित गराए।
हो हो।
त्यस हिसाबले चाहिँ उहाँले उहाँको के के विषयमा गरेका हुन्थ्यो होइन, त्यही गर्दाको अवस्थामा आज उहाँको आर्थिक अवस्था कहाँ पुगेको छ बुझ्नुभयो नि कि? समाज विकृतिमा लानुहुन्न कि, यसले चाहिँ विकास हुँदैन क्या, विनाश मात्रै हुन्छ।
होइन, सँग
होला एकजनाको त विकास त होला, विनाश त सयौँको हजारौँको हुन्छ नि धार्मिक नाममा। त्यसलाई चाहिँ क्या फेरि उहाँले अरू धर्मको कुरा गरेर हिन्दू राज्यकै धर्मको हिन्दूकै कुरा गरेका छन्, तैपनि त्यो विकृति हो।
हो हो।
हामीले त्यस्तो धार्मिक कुराहरू खोजेका छैनौँ।
होइन, सङ्घर्ष पनि त छ नि उहाँको।
सङ्घर्ष त कमाउनलाई त सङ्घर्ष थोरै गर्नै पर्छ।
होइन, 15 वर्ष मैले पढेर आएको कुरा हो, मैले कसैले 2-4 दिन बोल्दैमा मेरो यो शब्द, यो बाणी, यो जुन भगवान्ले दिएको कला छ नि, त्यसलाई निखारिन त पनि एउटा कलाकार हुनलाई पनि त वर्षौँ उनले सङ्घर्ष गर्नुपर्छ नि।
पर्छ।
तर यो त 15 वर्षको मेहनत यति बेला वेदिका केसीले पानीमा मिलाइदियो कि।
पानीका मिलाइसकेको त छैन। उहाँहरूको विषयमा चाहिँ अलिकति उहाँले अलिकति बढी नै उत्तेजित भएर नबोलिदिएको भए हुन्थ्यो होइन जेबिकाजीलाई। त्यस कारणले गर्दाखेरि पनि उहाँ चाहिँ अलिकति अलिक अप्ठ्यारो स्थितिमा परेको हो। किनभने उहाँको भनाइमा एउटा कुरा हामीले के बुझ्नुपर्छ भने विकृति समाजमा फैलाउनु भएन भन्दै गर्दाको अवस्था उहाँ नै बोल्न पर्ने त किन त उहाँको विषयमा? प्रकाश भुजेललाई आएको थियो त फोनमा, लाइनै काट्नुभयो, भागेर जानुभयो। बोल्न डिबेट गर्न सक्नु पऱ्यो नि त। म राख्छु 5वटा बिरामी, 10वटा बिरामी, कतिवटा बिरामी निको भएको छ, ल च्यालेन्ज गरेर अहिले भएर भनिदिनु न तपाईँको। धर्म एउटा आस्था हो, पूजापाठ एउटा आस्था हो, कसैले देखेका छैनन्, छन् र? यस्तो विषयमा धेरै अन्धविश्वास कुराहरूमा जनतालाई भुलभुलाइमा राख्नुहुन्न यो कुरा चाहिँ।
यो सप्ताह लाउने, पुराण लाउने, त्यसै गरी विभिन्न खालका कोटी होम सोटी होम जे जे छ नि अहिले जुन खालको एउटा धर्मको नाममा भइरहेको, कतिपयले त यसलाई व्यापारै भन्छन्, कतिपयले धर्म गरेको धर्म कमाएको भन्छन्। त्यहाँ कथा वाचन गर्न आउनेहरूले जुन खालको एउटा शब्द छ नि, दान भनेको खुलेर गर्नुपर्छ, हात फिजाएर गर्नुपर्छ, सहयोग भनेको फिजाएर गर्नुपर्छ भन्ने। तर उहाँहरू चाहिँ कथा वाचन गर्न आउँदा अथवा त्यो ठाउँमा आउँदाखेरि मेरो रेट चाहिँ 7 लाख, 15 लाख, 20 लाख, 50 लाख हो है, त्योभन्दा तल म आउँदिनँ भन्ने कुरा चाहिँ कहाँनिर बाजिन्छ? तपाईँ त समाजको चित्रण गर्ने व्यक्ति हुनुहुन्छ, ऐना हुनुहुन्छ।
तपाईँलाई एउटा कुरो छ नि, मैले लामाहरूसँग धेरै सङ्गत गरेको छु। लामाहरूले के भन्छन् भने कुनै पनि दानमा यतिले भन्दैन, मैले बुझे अनुसारले है। तर यो हाम्रा हिन्दू धर्मका जो प्रचारकहरू छन्, 1.5 लाखदेखि मिनिमम त 1 लाख, 1 लाखदेखिको 7 दिनको, अनि 1 लाखदेखिको तपाईँले भन्नु चाहिँ 7 लाख 10 लाखसम्म माग्ने, ड्रेस पनि माग्ने, खाना पनि माग्ने, पवित्रता पनि हुनपर्ने, अनि यस्तो अन्धविश्वासमा कुरा छ नि धर्मको नाममा, विकृति हो। तसर्थ उसले त के भन्दा मेरो प्रवचन सुन्नको लागि त जनताले त मलाई फ्लावर दिने हो, फ्लावर होइन फ्लावर भनेको खानेकुराहरू दिने हो, मलाई कन्दमूल दिने हो मलाई, ठिक हो, शुद्ध खानेकुरा दिने हो, आउनुहोस् मेरो बाणी सुनेर जानुहोस् भनेर भन्न सक्नुपर्छ।
कन्दमूल हो,
त्यस्तो मात्रै निःशुल्क परेन, परेन भन्न, किन उसको उपदेश, उसको भित्री ज्ञान लिने हो नि त।
निःशुल्क। हो।
गौतम बुद्धले कतिलाई उपदेश दिए, आज त्यही गौतम बुद्धको ध्यानले चाहिँ कति चाहिँ मान्छेहरू भनौँ एउटा साधकी बनाएका छन्, सिम्पल गरेका छन्, काटमार गर्नुहुन्न, चोरी गर्नुहुन्न, अपराध गर्नुहुन्न भनेर सिकेका छन् नि त, राजाको छोरा थियो नि त। त्यो पनि हामीले बुझ्न पऱ्यो नि त। भनेपछि यहाँ चाहिँ कस्तो त भन्दाखेरि ती धर्मका नाममा प्रवचन गर्नेहरू पनि एक खालको अदृश्य लुटेरे उनीहरू चाहिँ, बुझ्नु भयो। किनभने स्पष्ट ढङ्गले तपाईँले उहाँले भन्छ मलाई 5 लाखले भनेको छ, एक महिना 5 लाख, यार यो युरोप हो, यो उसले खनेको हो, जोतेको हो, उसकोमा जानेको ज्ञान उसले प्रवचन गरेर सुनाएको हो र उसको बोलीबाट सारा जनताहरू त मोहित भएर बसाएको छ, राखेको छ र बसेको पनि छ। त्यो चिजलाई हामीले चाहिँ फेरि अन्धविश्वास लाएर हो ठुलो चिज। त्यही भएर मैले जहाँ कहीँ गएँ म मान्छु, भगवान्लाई मान्छु, मेरो र मेरो राष्ट्रको रक्षा गर्ने सक्यो, बुझ्नुभयो नि कि यहाँ गरे ल भगवान् यो गरिदेऊ त्यो गरिदेऊ यहाँ त्यहाँ हो, म चाहिँ गर्नुपर्छ। शब्द लाउनेको यसको अर्थ अर्कै छ। के भयो भने घरमा शब्द लाउने, के भयो भने घरमा पुटिक लाउने, के भयो भने रुद्री पुटिक लाउने, होइन भनौँ न, यो त छ त हाम्रो कल्चरमा त्यो त। तर कसो नि अनावश्यक चाहिँ तपाईँको पैसा थुपारेर व्यापार दिया व्यापार जस्तो गरेर यो गरेको चिज चाहिँ गलत हो। हाम्रो चाहिँ जति पनि चाहिँ तपाईँको यो प्रवचन दिनेहरूले 5 लाख 2 लाख 4 लाख मागेर आफू अकुत सम्पत्ति कमाउने होइन, ऐस आराम गर्ने, यो सबै चिज गलत छ। यो चिजमा हामी लाग्नुहुन्न, यसको बिस्तारै हामीले निराकरण गर्नुपर्छ, दिनुपर्छ। मैले अघि भने जस्तै फ्लावर दिनुपर्छ, खाना दिनुपर्छ, बस्न दिनुपर्छ, उसको पारिश्रमिक उचित पारिश्रमिक पनि दिनुपर्छ। तर 5 लाख 7 लाख त कुनै पनि डक्टरको इन्जिनियर पनि छैन, त्योभन्दा ठुलो बनाइराखेको छ यहाँ धर्मको नाममा, विकृति हो यो।
भनेपछि उहाँहरू जसरी कथा भन्न आउँछ, प्रवचन भन्न आउनुहुन्छ, उहाँहरू आएर नितान्त एउटा आफ्नो बाणी दिने हो, त्यहाँबाट सिन्का समेत लानु मिल्दैन भन्ने भनायो।
वास्तवमा त्यो चाहिँ हामीले दान गर्दाखेरि त उहाँलाई जबरजस्ती दिनुपर्ने हो, तर यहाँ त माग्छन्,
मार्क्स।
बुझ्नुभयो नि। एउटाको घरमा पूजा लाएको छ, सप्ताह लाएको छ, अथवा चाहिँ नारायण पूजा गरिरहेको छ भने पनि त्यहाँ गएर के भन्छन्, होइन एक दिनको ज्याला पनि चाहियो, यो भेटीघाटी पनि चाहियो, आदि इत्यादि पनि चाहियो हो, अलि सबैले टिका लगाएर पनि पैसा दिन्छ, जसलाई मैले टिका, यो सबै चिज विकृति हो क्या, बुझ्नुभयो नि के। न उनीहरूले विद्याबारी गर्नुभएको छ, ऊ एउटा चाहिँ के भन्छ, के कर्ता होइन के भन्छ उहाँलाई चाहिँ एउटा ब्राह्मण बनेर जानुभएको छ, कर्ताहरूलाई उहाँलाई चाहिँ सबै कुराहरू गराउनुहुन्छ, चोखो निदो पनि बनाउनुहुन्छ, त्यसलाई हामीले सम्मान गर्छौँ। तर यति पैसाले त्यो गलत चिज हो नि, होइन भन्नुहोस् न। त्यस कारणले यसको अन्त्य गर्नुपर्छ। त्यो जेविकाजीले लागिराख्नु भएको छ, मेरो चाहिँ नैतिक समर्थन छ होइन। कतिपयले किनभने ल गर्न सक्यो भने जेविकाजीलाई जे पनि गरिसक्थ्यो, परिचालित के पनि छैन होइन, उहाँ परिचालित होइन, परिचालित हिन्दू धर्म होइन, उहाँ आफै हिन्दू धर्म मान्नुहुन्छ होइन।
परिचालित भयो भन्ने आरोप समेत छ क्या उहाँलाई त। हिन्दू धर्म मास्नको लागि कसैबाट परिचालित। म पनि तान्त्रिक विद्यामा त आस्था राख्ने व्यक्ति हुनुहुँदो रहेछ।
आस्था व्यस्त विद्यावादी नै गरिराखेको, पढिराखेको छु भनिराखेको छ, त्यहाँले उहाँ त्यस्तो होइन।
हो हो।
उहाँ चाहिँ के भन्नु, उहाँले राखेको कुरा ठिक छैन कि अध्ययन गरेर जानु पर्यो, जो जानेको विषयमा जनतालाई सेवा दिनुपर्छ।
अहिले केही समय अगाडि टिकटकमा एउटा भनाइ थियो क्या, छोरी मान्छेको खुट्टा ताने छोरी नै हुन्छ भन्ने ट्रोल, निकै ट्रोल बनेको शब्द थियो। तर वेदिका केसीले राधिका दासीको विषयमा प्रश्न उठाउँदै गर्दा उहाँले चाहिँ व्यक्तिगत तवरमा जानुभयो क्या, ठिक थियो, समाजमा भएको विकृतिलाई अन्त्य गर्नलाई सबैले स्वीकार थियो, तर किन राधिका दासीलाई किन ठुङ्नुभयो भन्ने आरोप छ क्या।
राधिका दासीजीले नै उहाँको विषयमा बढी चियो चर्चा गर्नुभयो। समाजमा यस्तो खालको मान्छे नै आयो भनेर चाहिँ जब उहाँले भनिसकेपछि, प्रकाश भुजेलले को हो चाहिँ जेविकाजी भनिसकेपछि अनि मात्रै उहाँ बोल्नुभएको मलाई जहाँसम्म लाग्छ।
ए उहाँ ए चोरले खुट्टा तान भन्दाखेरि निकालेको।
उहाँहरूले तानिसकेपछि अब चाहिँ अब के त यहाँ त अहिले त काठमाडौँ भ्यालीमा त सबभन्दा ठुलो झाँक्री को त प्रकाश भुजेल, सबै निको पार्ने मान्छे उता, अनि उसलाई चाहिँ अलिक चोट परेको छ। अनि उहाँले चाहिँ बोल्यो, उहाँले चाहिँ उहाँसँग फोनमा कुरो गर्दा फोनै काटेर जानुभएको। र अब चाहिँ सबभन्दा ठुलो प्रवचन गर्ने को भन्दाखेरि अहिले के अरे हाम्रो राधिकाजी उहाँ हुनुहुन्छ, प्याक भइसक्नु पऱ्यो होइन।
उहाँ त एक वर्षको लागि प्याक भइसक्नुभयो। यत्रो विवादमा हुँदा पनि उहाँको त हेर्नुहोस् त,
यो अन्धविश्वास, पूजा गर्नुपर्छ, पाठ गर्न, ब्राह्मण भनेको के हो क्या? ब्राह्मणले गर्ने हो त्यो चिज।
ब्राह्मणको छोरीले गर्न मिल्दैन।
ब्राह्मणको छोरीले खै मैले शास्त्रमा त्यो बुझेको छैन, नबुझेको कुरा थाहा नभएको हुन पनि सक्छ। म शास्त्रपट्टि त्यो धर्मको धार्मिक शास्त्रपट्टि म भनौँ न ज्ञान त त्यो छ, तर पूर्ण ज्ञान होइन मेरो। त्यो विषयमा मैले बुझेअनुसारले ब्राह्मणहरूले होइन एउटा चाहिँ एउटा शुद्ध भएर प्रवचन दिने, आम चाहिँ भक्तजनहरूलाई तपाईँको चाहिँ सत्य र तथ्य कुराहरूमा, चाहे चाहिँ स्त्रीले गर्न हुने कुराहरू, नगर्ने कुराहरू, पुरुषले गर्ने कुराहरू, नगर्ने कुराहरू, समाजमा विकृतिका कुराहरू होइन, यी सब चिजहरूको चाहिँ उजागर गर्ने चाहिँ एउटा चाहिँ कथा वाचन मार्फत, एउटा चाहिँ भनौँ न धार्मिक श्लोक मार्फत गर्नुपर्ने ब्राह्मणहरूले हो। त्यस भयो हुनाले यो चिजमा अब अहिले मेरो पनि थोरै विपत्ति छ, धेरै नै अहिले देशमा अराजक भएको छ।
होइन, नेपाली राजनीतिमा बालेन्द्र शाह आउनुभयो, जसले एउटा हुरी लिएर आउनुभयो, उहाँ प्रधानमन्त्री सायद साँच्चीकै उहाँको जन्म शुभ साइडमै रहेछ। हिजो र्याब गाउँदा त्यत्तिकै हिट, मेयर हुँदा त्यत्तिकै हिट, आज प्रधानमन्त्री र अझ सुनेको अनुसार भोलि राष्ट्रपतिको दावेदारमा भन्ने व्यापक चर्चा छ। त्यसरी नै के यसरी युगले एउटा पुरुष जन्माउँछ भन्छन्, अहिले भ्रष्टाचारको नाममा दलालको नाममा भएको अन्त्य गर्छु भनेर जन्मेको बालेन्द्र शाह जस्तै धर्मको नाममा भइरहेको अपराध र ठगी धन्दाको अन्त्य गर्छु भनेर जन्मेको नवयुगको पुरुषको रूपमा दर्जा दिन मिल्छ वेदिका केसीलाई?
वेदिका केसीलाई त्यति त नभनिहालौँ, यो सबै चिज राज्यको पनि दायित्व हो क्या। उहाँ त एउटा पात्र मात्रै हुनुहुन्छ क्या। माता बनेर वास्तवमा माता बन्छ कि बन्दैन राज्यले पनि खोजी नीति गर्नु पर्यो, परेन भन्नुहोस् न, यो त विकृति भइरहेछ, शक्ति हुन्छ हुँदैन राज्यले खोज्न परेन।
ए शक्ति हुन्छ हुँदैन भने राज्य होइन, राज्यले
तर के छ भने नि सुन्नुहोस् है, हाम्रो उसमा के छ भने पुराणहरूमा चाहिँ के भन्छ भने कमसेकम कुनै पनि कार्य गर्नु अगाडि कार्य सिद्धि गर्नुपर्छ। कार्य सिद्धि गर्नको लागि ब्राह्मण चाहिन्छ होइन भन्नु, त्यो चाहिँ हामीले भन्छौँ। तर ब्राह्मण हो नि त त्यहाँ त होइन, यो माता बन्ने र ब्राह्मणहरूले गरेको सिद्धि कार्य सिद्धिमा फरक चिज हो।
यसमा राज्य निर्मम भएर लाग्नु।
निर्मम जस्तो चाहिँ तपाईँको अब एउटा भनौँ न यो चाहिँ अब तपाईँको सङ्कटकालहरूको विषयमा गर्ने यताउति कुरा गर्ने यो पुरानो केही चिजहरू सत्यता होलान्, तैपनि यो नै चाहिँ हामीले यही नै हो भनेर अगाडि लान मिल्दैन। जो बालेन शाह भोलि अब राष्ट्रपति नै बनौँ, देशलाई समुन्नत बनाऊँ, हाम्रो पनि शुभकामना। तर चाहिँ यो चाहिँ राज्यले पनि केही चाहिँ यसमा चाहिँ अनुगमन चाहिँ गर्नुपर्छ।
अहिले पछिल्लो समय हेर्ने हो भने जोगीबाट भैँसी तर्सिने, भैँसीबाट जोगी तर्सिने प्रविधि राष्ट्रिय स्वतन्त्र पार्टीको दलभित्र पनि प्रवेश गरेको छ। तसर्थ हिजो समर्थन गरेको ज्ञानेन्द्र शाहीले अहिले बालेन्द्र शाह लगायत सबैलाई घन्टे भनेर एउटा उपनाम दिनुभएको छ। के हो राष्ट्रिय स्वतन्त्र पार्टीले यसको प्रतिकार गर्छ कि जे आउँछ पचाउँछ हाजमोला शैलीमा जान्छ?
अब यस्तो छ, नेताहरूले यसलाई प्रतिकार गर्नै मिल्दैन, पर्दैन, किनभने जनताले प्रतिकार गरेर देखाइसकेका छन्। भोलि जनताको प्रतिकार त उसले अहिले पनि सामाजिक सञ्जालमा खेपिराखेको तपाईँले देख्नु भएको छ। हरेक देशको नागरिकले उसलाई चाहिँ तपाईँको चाहिँ गाली गलौज गरिराखेको छ। हरेक देश स्वदेशका जनताहरूले पनि यसलाई कुन दिन जिताएर पठाएछ भनिराखेको छ। त्यो कस्तो भने स्याललाई दशा लाग्यो सहर पस्छ अरे भन्थे, यिनलाई दशा लागेर तपाईँ किन भन्नुहोस् न, हाम्रो देशको प्रधानमन्त्रीलाई जेल तोडेर भागेको सहकारी ठग भन्ने यो देशको राज्यले सकेन, हिजो एमालेको सरकारले प्रमाणित गर्न सकेन, काङ्ग्रेसको सरकारले प्रमाणित गर्न सकेन, हो किन भन?
पर्छ हो।
उसलाई आज यो देशको के भन्छ त्यत्रो ठुलो पार्टीको चाहिँ उसलाई चाहिँ तपाईँको के भन्छ सभापतिलाई चाहिँ तपाईँको सहकारी ठग भन्ने, जेल तोड्या भन्ने, अनि त्यति मात्रै होइन, देशको आमूल परिवर्तन गर्नको निम्ति जनताले लगभग लगभग 2/3 दिएर चाहिँ बनाएको सरकारको प्रधानमन्त्रीलाई यो देशको सिङ्गो नेपालको विश्व सामु चिनाउनको लागि उभिएको एउटा राष्ट्रवादी प्रधानमन्त्री, हामी राष्ट्रवादी भन्छौँ, उनले भ्रष्टाचार गर्दैन, त्यस कारणले राष्ट्रवादी भन्छ, राष्ट्रवादी पनि हुन्छन् उनी, उसको धेरै चिजहरू छन्। अनि उनलाई चाहिँ तपाईँको विदेशमा बसेर चाहिँ हाम्रो देशको प्रधानमन्त्री गजेडी भनिदिने सुहाउँछ? एउटा सांसदको मर्यादाले त्यो कुरो गर्न मिल्छ? सांसदको गरिमा होला नि, गृहमन्त्रीलाई टिओबी भन्ने नि, गजेडी भन्ने नि। भनेपछि यो असाध्यै गैर जिम्मेवारी कुरो अभिव्यक्ति दिएका कारणले यिनीलाई दशा लागेको छ, यिनी अब सकिन्छन्।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा प्रश्न उठाउने सबैलाई दशा लागेको हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा कुरा उठाउने सबैलाई दशा लागेको होइन, तर के हुन्छ भने प्रश्न गर्ने एउटा शैली हुन्छ, एउटा मर्यादा हुन्छ, किनभने विश्वले हेरेको छ क्या नेपाल कहाँ हुन्छ कस्तो हुन्छ भनेर। त्यही सांसदभित्र पनि अहिले हरेक मिडियाहरूले चाहिँ प्रचार प्रचार गरिराखेको छ, लाइभ दिइराखेको छ नि, छैन भन्नुहोस् त?
छ।
कमसेकम संसदको मर्यादा त बुझ्न पऱ्यो नि, पर्छ पर्दैन भन्नुहोस् न?
होइन, यो बुझ्नुपर्ने विपक्षले हो कि पार्टीका भित्रले पनि बुझ्नुपर्छ?
सबैले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ।
सुन्नुहोस् है, तपाईँकै पार्टीको महाधिवेशनमा गएको आफ्नो पाहुनालाई अपमान गर्ने खगेन्द्र सुनारले चाहिँ स्वीकार्नु पर्ने कि नपर्ने? त्यसमा चाहिँ तपाईँले पाठ सिकाउनु पर्ने कि नपर्ने?
हामीले सुन्नु न,
खगेन्द्र सुनारले गरेको ठिक हो भने ज्ञानेन्द्र शाहीले गरेको कुरा किन बेठिक हो?
हामीले खगेन्द्र सुनारजीलाई चाहिँ व्यक्तिगत रूपमा त हामीले भनी पनि सक्यौँ, पार्टी सभापतिले नि उहाँलाई केही अलिकति जानकारी गराउनु भइसकेको छ। हामी कसैलाई अपमान गर्ने खालको व्यक्तित्व होइनौँ, हामी सबैको सम्मान गर्छौँ। एउटा त पदीय दायित्वको पनि हामी जिम्मेवारी भएर काम गर्छौँ। तर त्यो भन्दै गर्दाखेरि आज तपाईँले सिङ्गो राष्ट्रको प्रमुखलाई, राष्ट्रको तपाईँको चाहिँ कार्यकारी प्रमुखलाई विदेशमा बसेर गृहमन्त्रीलाई पार्टीको यत्रो ठुलो त्यो मर्यादा कहाँनिर पुग्यो भन्नुहोस्। अनि तपाईँलाई के भइरहेको थाहा छ? उसले सबै नागरिकलाई, उसले किसानलाई गाली गरेको छ, उसले श्रमिकलाई गाली गरेको छ,
दुबईमा बस्नेलाई त उहाँले नानाथरी नै भन्नु,
नाना थरी भनेको छ। हेर्नुहोस्, बेल्चा हान्नेहरू तिमीहरू बेल्चा हानेरै बस्छ भनेका छन्, होइन भने कति गैर जिम्मेवारी कुरा छन्। अनि काम गर्यो भने पनि उसलाई के भनेको छ भन्नुहोस् त? तपाईँको हाम्रो सुदन गुरुङलाई
कन्टेन्ट क्रिएटर भन्नु।
कन्टेन्ट क्रिएटर भनेको छ। ऊ जस्तो चटके हो, उसले जति जनतालाई झुट बोलेको ल तपाईँ भन्नुहोस् न मलाई, उसले मलाई ल सिए पढेको ल प्रमाण गरिदियो नि त। सिए पढेर पास गर्न पर्ला नि अडिट गर्न त, ध्यान दिनुभएको छैन तपाईँले? पास गरेपछि अडिट गर्न, त्यो पनि भारतको हतियारको अडिट गर्न एउटा नेपालको फुच्चेलाई दिन्छ?
होइन, ज्ञानेन्द्र शाही खुच्ची हो?
फुच्चे त हो त्यो, हामीभन्दा सानो छ फुच्चे होइन त्यो। त भन्नु न,
होइन, विद्यामा, कलामा, सिपमा अर्थात् ज्ञानमा त दाजुभाइ हुन्न होला नि त, गुरु र चेला हुँदैन होला नि।
हामीले नि सुन्नु न, मैले पनि उहाँलाई मान्छु भनेको थिएँ कि एउटा गुरुले त्यो तुच्छ शब्द एउटा कार्यकर्ता, एउटा नेताले, एउटा जनताले बोल्यो भने त बोल्न मिल्छ? मिल्छ भन्नुहोस् न। मलाई बोल्यो भने त साथीहरू म त हेर्दा नि हेर्दिनँ क्या, thank you so much भनेर हिँड्नु पऱ्यो नि, त्यति पचाउनु सक्नु पऱ्यो नेता भनेपछि परेन भन्नुहोस् न।
हो।
यो देशको चाहिँ म नायक बन्छु रे, अब चाहिँ पार्टीको चाहिँ अध्यक्ष सभापति बन्छु रे भने मान्छेले एउटा चाहिँ श्रमिकले, विदेशमा बसेका श्रमिकले होइन राष्ट्रको लागि तैँले गल्ती बोलिस् भनेर गाली गर्दाखेरि उसलाई चाहिँ त थाहा नाम गाली गरेको छ या तँलाई चाहिँ स्वदेशमा केही गर्न सक्थिस्, त विदेशमा किन आइस् भनेको छ। विदेशी श्रमिकहरूको मन कति भाँचिएको छ उसलाई, काम गर्ने श्रमिकहरूको कति बेल्चा हान्ने भने सबै श्रमिक कोदालो हान्ने होइन, जोत्ने होइन, सबै देशको श्रमिकलाई उसले चाहिँ सबै किसानलाई उसले अपमान गरेन, त्यसलाई ट्याक्स किन दिने, त्यसलाई तलब किन दिने भन्नुहोस् न।
हो। ओहो।
एउटा जुम्लामा स्याउ खाएको मान्छे होइन, एउटा रातो चाहिँ स्याउको जस्तै एनर्जी होला भनेर मान्छेले कति अपेक्षा गरेका थिए, तर एनर्जी त रहेछ तर आँपको जस्तो भित्र कुहिएको।
होइन, इनर्जी त रहेछ त आफ्नो, होइन, शक्ति रहेछ र त बोले, जो कोहीले बोल्नै सक्दैन भन्छ।
तपाईँले भने पनि कतिपय कुरा सत्य होइन, किनभने उसले चाहिँ झुटा कुरालाई नै सत्य हो है भनेर प्रमाणित गरेर बोल्न सक्ने मान्छे एउटा, यसलाई के भन्छ नि, जिउँदो शहीद भने जस्तै जिउँदो वक्ता चाहिँ ऊ रहेछ एउटा। मैले पनि त्यसलाई मान्छु, किनभने उसले चाहे केटीकाण्डमा होस्, चाहे राजनीतिक कुरामा होस्, चाहे बार्गेनिङ कुरामा होस्, ल मैले तपाईँलाई भन्दै गरेको छु अहिले ऊ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनलाई ल म आएकै छैन भनेर भन्नुहोस्, अहिलेसम्म भिडियो फुटेजहरू मसँग रेकर्ड छ, भन्न सक्छ उसले? कुन कुन होटलमा बसेर गफ गरे उसले?
होइन, हिजो रवि लामिछानेलाई तपाईँको पार्टीको अध्यक्षलाई अप्ठ्यारो पर्दा त ज्ञानेन्द्र शाही होइन खम्बा बनेर बस्दिएको
हो त।
हो। त्यो कुरालाई चाहिँ समर्थन गर्न नसक्ने, अहिले बोलेको एउटा शब्दकै आधारमा ज्ञानेन्द्र चाहिँ गलत हुन्छ।
उसको समर्थन के राष्ट्रिय स्वतन्त्र पार्टीलाई थियो कि रवि लामिछाने थियो कि उसको स्वार्थलाई थियो? उसको स्वार्थलाई गरेर समर्थन हो नि त्यो त। कहाँको हैसियत भए मान्छेहरू तपाईँको चाहिँ त्यति समर्थन होइन।
होइन, निस्वार्थ त को त देखेन? राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफ्नो स्वार्थकै लागि दौडधुप देखिएन।
तपाईँले त्यही भन्दै गर्नुहुन्छ भने तपाईँमा भ्रम रहेछ भन्नुपर्छ। यो कुरा मैले अझै 3 महिना 5 महिना 1 वर्षसम्म हेर्न नै सक्छु भ्रम भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले त्यो गर्यो भने सबभन्दा पहिला हामी नै के गर्छौँ, त्यसलाई खबरदारी भन्छौँ।
होइन, पार्टीको मन्त्रीमण्डलको जुन विवाद छ नि, त्यहाँ स्वार्थ देखिँदैन।
सबै मन्त्रीको दिमाग एउटै हुन्छ भन्ने छैन, सबै नेता सांसदहरूको बोली एउटै हुन्छ भन्ने छैन, एउटै विषयलाई नै फरक ढङ्गले सबैले प्रस्तुति दिन सक्छ। प्रस्तुति गर्ने समयमा नियतमा खोट नभएपछि भयो, नियतमै खोट भयो भने त्यसलाई प्रश्न चिन्ह आउँछ, तर नियतमा खोट नभइकन कसैले त्यसलाई काम गर्छ भने काम गर्ने क्रममा त्रुटि हुन्छ, त्यसलाई सच्याएर लानुपर्छ।
हस्, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै समाजमा भएका विभिन्न आपराधिक मानसिकता भएको व्यक्तिहरूले उठाएका विभिन्न खालको आरोप प्रत्यारोपको विषयमा खण्डन गरिदिनु भयो। समय समाजको लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
खतरा आगो भयो होइन सर?